नेपालमा भारतीय रुपैयाँ बन्द गरेर चिनियाँ युआन चलाउने भव्य तयारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। आज हामीले यस विषयमा एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। यो रिपोर्ट हेर्नुहोस् है त। नेपालमा दक्षिणी छिमेकी मुलुक भारतको नोटको कारोबार राम्रै हुने गर्दछ। 2 वर्ष अघि मात्र प्रधानमन्त्री केपी शर्मा ओली सरकारले भारतीय 100 रुपैयाँको नोट मात्र कारोबार गर्ने जनाएको थियो। यसो त वर्तमान ओली सरकारलाई भारत विरोधी र चीन सहयोगीका रूपमा हेर्ने गरिन्छ। भारतीय सञ्चार जगतले नेपालमा भारतीय रुपैयाँ बन्द हुनुमा भारत सरकारको गल्ती प्रमुख कारण रहेको उल्लेख गरेको छ। भारतको 16 वर्ष पुरानो र विभिन्न 7 राज्यबाट प्रकाशित हुने अमर उजाला राष्ट्रिय दैनिकको अनलाइन संस्करणमा एक भारतीय लेखकले आफ्नो निजी लेख मार्फत यस्तो धारणा व्यक्त गरेका हुन्। उनले नेपाल र भारतको सम्बन्ध बिग्रदो अवस्थामा रहेको भन्दै नेपालमा भारु बन्द भएपछि पाकिस्तानमा जस्तै चिनिया नोट चलाउन सक्ने आशंका समेत व्यक्त गरेका छन्। लेखक राजेश बादलको लेखमा नेपालमा 12 वर्षअघि नेपालले हिन्दू राष्ट्रको वस्त्र खोल्न बाध्य भएको समयमा भारतसँग सहकार्यको हात बढाएको भए पनि सो समयमा भारतले केही पनि नगरेपछि भारतसँग नेपालीहरू केही हदसम्म असन्तुष्ट रहेको बताउँदै पछिल्लो समय भुटानको मुद्रा सटही गर्दा पनि नेपालसँग रहेको पुरानो भारु सटही नगरेको कारण नेपालले भारु प्रतिबन्धित गरेको उल्लेख गरेका छन्। 6 वर्षअघि भारतले गरेको नाकाबन्दीको समयमा नेपालमा रहेको भारु साट्नको लागि नेपालले भारतसँग पटक पटक आग्रह गर्दा पनि भारतले साटिदिएको थिएन। नेपालको आग्रहलाई पटक पटक बेवास्ता गर्दै आएको भए पनि भारत सरकारले भुटानसँग रहेको पैसा भने सहजै साटिदिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बादलले यसअघि नै सरकारले नोट नचल्ने घोषणा गरेको भए पनि प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको समयमा यो सुल्झिन सक्ने देखेर फेरि सो निर्णय केही समयको लागि फिर्ता लिएको र मोदीले पनि केही वास्ता नगरेपछि भने 10 डिसेम्बरमा फेरि भारु नचल्ने निर्णय गरिएको थियो। लेखकले नेपालको केन्द्रीय बैंकमा 8 देखि 10 करोड पुरानो भारतीय रुपैयाँ रहेको उल्लेख गरेका छन्। केन्द्रीय बैंक र जनतासँग गरी कुल 20 करोड रुपैयाँको हाराहारीमा पैसा रहेको भन्दै त्यही पैसा भारतको एउटा उम्मेद्वारले चुनावमा नै खर्च गर्ने रकम रहेको उनको ठहर छ। नेपाल बैंकका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानालाई उद्धृत गर्दै उनले लेखेका छन्, भुटानको पैसा साटिने, नेपालको किन नसाटिएको र नेपाललाई मात्रै यस विषयमा भेदभाव किन? र अहिले चीनसँग नेपाल नजिक हुन थालेपछि भारत मार्फत नेपालको कूटनीति हेर्ने अमेरिका समेत नेपाललाई सिधा नजर राख्ने तयारीमा पुगेको छ। उसले यही रणनीति अनुरूप 17 वर्षपछि परराष्ट्र मन्त्रीलाई अमेरिका भ्रमणको लागि बोलाएको थियो। दर्शकवृन्द, यो पत्रिकाले भने झैँ अब भारतीय सम्पूर्ण नोट बन्द गरेर हामीले चिनिया नोट चलाउन सक्छौँ, अन्य देशको नोटहरू चलाउन सक्छौँ, तर भारतीय नोटलाई अब हामीले सदाको लागि बन्द गर्नुपर्छ र हामी नेपालीले नै बहिष्कार गर्नुपर्छ र सरकारले पनि यस विषयमा ध्यान दिनुपर्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया सभ्य भाषामा आफ्ना विचारहरू कमेन्टमा लेख्नुहोला। अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।